लगातार लगभग 2-3 महिनादेखि खेलकुदको उत्सव जस्तो नेपालमा भइराखेको छ। मैले यो किन भनिराखेका छु भन्दाखेरि केही दिन अगाडि र केही महिना अगाडि लगातार भलिबलको महिला लिग पनि भएको थियो, त्यसपछि क्लब स्तरीय गेम पनि भएको थियो। अहिले पुनः नेपाल भलिबल लिग आज उद्घाटन भनौँ या लोगो अनावरण भनौँ, आज सुरुवात भइराखेको छ। अर्कोतर्फ क्रिकेटको त्यतिकै माहौल भर्खर सम्पन्न भएको छ। खेलकुदको एकातिर आजै म एक ठाउँबाट आएको छु, त्यसमा 3500 विद्यार्थीहरू, हाई स्कुलको विद्यार्थीहरू 10 दिनदेखि 10-12वटा गेमको प्रतिस्पर्धा गरेर आज अन्तिम दिन थियो। त्यो एज वाइज 12 वर्षको मुनिको, 18 वर्षको मुनिको, त्यसमा football, cricket, volleyball, taekwondo, karate लाखौँ लाख रुपियाँहरूको 3500 विद्यार्थीहरूको आयोजनामा लगातार एक हप्ता सञ्चालन भएको थन्डर कप सञ्चालन भएर म त्यहीँबाट अलिकति लेट आएको हुनाले तपाईँहरूलाई सरी माग्दै, त्यो पनि भव्य र ठुलो कार्यक्रम भएको हुनाले, धेरै उपस्थित भएको हुनाले तपाईँसँग अलिकति टाइममा आउन सकेन, त्यसलाई तपाईँहरूसँग क्षमा माग्दै आफ्नो विचार राख्न चाहन्छु। सबभन्दा केडिया ग्रुपलाई म अति धन्यवाद दिन चाहन्छु। तपाईँहरूको सोच, निजी क्षेत्र मान्छेहरूको सोच अहिले पहिले पनि थियो, तर अहिले निकै नै अगाडि बढेको छ। तपाईँहरू देखिहाल्नुभएको छ। क्रिकेटका निजी स्रोतको कारणले अगाडि बढ्यो, भलिबलमा त्यस्तै भइरहेछ, अब कबड्डी पनि सुरुवात भइसकेको छ। अब एउटा चिज मात्रै बाँकी छ ग्रुप गेममा, कबड्डी भइसक्यो, अब फुटबल बाँकी छ। फुटबलका साथीहरू आउनु भएको छ भने तपाईँहरू सोच्नुहोस्, फुटबल सङ्घ आउनु भएको छ भने तपाईँ सोच्न मैले आग्रह गर्न चाहेँ। जसरी प्राइभेटले यो किसिमको भूमिका खेल्थे, केडिया ग्रुपलाई म सलाम गर्न चाहन्छु, नमन गर्न चाहन्छु। तपाईँहरूको यसबाट नेपालको जसरी तपाईँहरू अहिले स्लोगन लेख्नुभयो, अझ तपाईँको व्यापारहरू उच्च होस्, प्रगति होस्, उन्नति होस् भन्ने म तपाईँहरूको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अन्तमा पुनः केडिया ग्रुपलाई जुन नेपाल भलिबल लिगको जुन सुरुवात गर्नुभएको छ, तपाईँहरूलाई नमन गर्न चाहन्छु। तपाईँहरू अझ उच्च स्तरमा पुगोस् भन्ने शुभकामना दिँदै आफ्नो भनाइ यही अन्त गर्छु। धन्यवाद, नमस्कार।